उमी
गनाएको भने त यो पो गनाइरहेको रहेछ खासमा त।
ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ हामी जस्तो जुक्रो।
बुढो भइसक्यो यही।
ए कहाँ हामी जस्तो।
के भन्छ, चुप तान्नु परेको छ बाइक स्टार्ट गर्नलाई पनि। अब चाहिँ निस्किनुपर्छ, एकछिन कोल्ड स्टार्ट होस् चट्टा पारामा अनि निस्किने है त। चिलमा स्क्री। आज त निन्द्रा पनि छैन, सुतेकै छैन भनौँ न। हो, सुतेकै छैन महागुरु, रातभरि गेम खेलेको छ। एक म्याच एक म्याच एक म्याच भन्छ केटाहरू होइन, एक म्याच एक म्याच भन्दा भन्दै बिहानको 6 7 बजे 6 बजिसकेको छ, थाहा नै छैन। ए छ होइन, 5 बजिसकेको थियो नि खासमा चाहिँ। त्यो बहुत जाने कुरा भइरहेको छ खासमा चाहिँ। बिहान बिहानको अब अहिले कति बज्यो अब खै, 7 साढे होइन होइन 7 बजेर त्यस्तै 15 मिनट जति गयो होला। अब चट्ट पारामा गइन्छ। केटाहरू चाहिँ मलाई त्यहाँ माथि कुरिरहेको छ। के म त निन्द्रा लागिरहेको छ हौ, झुपझुप भइरहेको छ मलाई।
आँखा यस्तो।
अँ।
यार, के छ यार? हामीले यही बाटो तिन चार राउन्ड हानिसक्यो।
किन हाने त अनि?
मैले चाहिँ हान्दैन, यसले हान्यो होला।
अँ।
यसले चाहिँ एक राउन्ड मात्रै हान्यो। तेरो ग्याङहरू हो नि त। यतिकै जानु पर्ला है ट्याक्क बसेर।
अँ, आँखा हेर न रातो भएर यसको पनि त्यस्तै। आयो, रिजन खतरा सुत्यो है भनेपछि मजाले सुत्न पायो। तर उयो हो कि खासमा चाहिँ मलाई एक म्याच एक म्याच एक म्याच भन्ने यो पनि होइन, नजाई नजाई भनेर मात्रै हो कि बिहानसम्म खेला यिनीहरू दुईजनाले गरेर मा।
मलाई त बिहान भयो नि थाहा छैन।
उइ माया को।
बिहान केही थाहा भएन हौ।
ओए, बच्चा बेला सपना के देख्थ्यो? हामी पनि आर्मी बन्ने भनेर। के त यसरी हिँड्दाखेरि म पनि आर्मी बन्छु सलाम। हुँदैन।
मलाई डबल डोर कसम गाह्रो।
हुँदैन, हुँदै हुँदैन, बस्दियो बस्दियो के नि हुँदै हुँदैन, हुँदै हुँदैन, गाह्रो हुँदै हुँदैन नि। राखेपछि किन गाह्रो हुन्छ होइन, एक्सपिरियन्स बढ्छ कि एउटा। ओहो, आजको मौसम चाहिँ बब्बाल छ है केटा हो। ल, घाम त दामी लागिरहेछ। आहा, तर अलिकति हुस्सो हुस्सो जस्तो के हो यो, मधुरो मधुरो जस्तो भइरहेको क्या। हुन चाहिँ के भएको हो यो खासमा चाहिँ? अस्ति पानी परेको थियो डेन्जर, हिजो नि खतरा घाम लाग्यो लाग्न त है दाम पारामा। अब चाहिँ केटाहरू आउँदैछ पछाडि, जिम्बा र को छ रिजन रहेछ, अनि पछाडि डाइपर र प्रकाश राई, म चाहिँ सोलो छु। अब जाने टक्क पारामा बौद्ध नै जाने भनेर हिँडेको हो खासमा। कहिलेदेखि अब 6 बजीदेखि जाने भनेर आएको खासमा होइन। अब हेर्दा हेर्दै अब त्यस्तै 7 बज्यो, 7 बजेर यहाँ रिजन घर आइपुग्यो। 7 बज्दा अब यत्तिकै चिया खाँदा मलाई यसो मम्मीले चिया बनाइदिएछ रिजनको, अनि चिया खाँदा यसो गर्दा गर्दै 8 बज्यो, 8 बढी भयो नि, 8:30 हुन लागिसक्यो। अब के गर्नु, यस्तै छ होइन गाह्रो केटाहरू, नेपाली टाइम यस्तै हो कि। ओए ओए ओए, झन्डै पल्टेको। यताबाट हुँदै खै कता बिजी मल निस्केर जाने भन्ने भनेको थियो है, त्यहीँबाट जाउँ न अब। ब्याक टु अफ you. खै कतापट्टि गयो यिनीहरू, अब टेन्सन। सिधै होला, सिधै हो। यो ठाउँको नाम त मलाई पनि थाहा छैन, कहाँ पुग्यो यार यो, कुन हो यो? मलाई सोह्र खुट्टे नै पर्छ होला जस्तो लाग्यो। खै होला नि त, जेसुकै होस् न हिँडिहाल्यो। तर केटा बाटो चाहिँ थाहा हुनुपर्छ है कुनै बेला। अब के होइन, हुन त गुगल म्यापको जमाना नि भइसक्यो, हुन त के चाहिएर मान्छेलाई सोध्यो भने फ्याट्ट भनिदिइहाल्छ यो ठाउँ मलाई यता हो भनेर, मलाई बाल्लै परेर होइन। अझै निन्द्रा पुगेको छैन, आँखा पोलिरहेको यहाँनिर, आँखा रातो रातो भइरहेको जस्तो लागेको छ। खै खै केटा के हो यो, निन्द्रा कहिले पुगाउने, आँखा राम्रोसँग खोल्न सकेको छैन, धुलोले पनि त्यस्तै भइरहेछ। ल्याउडा हाम्रो यहाँ काठमाडौँको हालत यस्तो छ, फेरि फोहोर यस्तो छ है यहाँनिर, गाडी गाडी भरे यहाँ फालिरहेको जस्तो छ कि अब। अनि खोलामा फाल्दैछ, कस्तो यस्ता यस्ता मान्छे त खोला पुरै फोहोर भइसक्यो। अब पछि कसले सफा गर्ला त यार, यो त सफा पनि हुन्छै हुँदैन भन्ने एउटा कुरा हो। फोहोर टिपेको छ पुरै काठमाडौँभरिको, खोलामा फालेको छ मुलाहरू। यसरी मुला पल्युसन नभए के हुन्छ त हौ होइन, पुरै गनाइरहेको छ हौ।
खै नानी, के तिम्रो हाल खबर?
ओए तिमी सन्चै छ होला तर बाल नगर ला सेटमा चिकन।
ल केटा हो, बौद्ध अब धेरै टाढा छैन, जहाँ अब 2 मिनटमा पुग्छ होइन, सट्ट गयो भने बौद्ध गेट पुग्छ पुग्न चाहिँ। हामी चाहिँ पहिला सुरु बाइक यतातिर उता भित्रतिर राखेर अनि त्यहाँ पहिला चिया खाएर जाउँ न होइन। यहाँतिर ठाउँ कस्तो अलिकति हेर्दा नि कस्तो सफा होइन, भनौँ न अब यो त्यस्तै ठाउँ भएर हो कि सफा, बाटोहरू पनि सफा सफा छ भनेको। चुरोटको बट्टा त्यहीँ देखाएको छ मैले। मासाका। अलरेडी केटा हो, बौद्धको गल्लीमा आइपुग्यो हामी चाहिँ है।
के हो ल?
चट्ट पारामा छ केटाहरू, धुलो पिट भएर आएको छ, धुलो धुलो खाएर आएको छ यिनीहरू।
र
अन्त के खाएर आयो फेरि, के हो अरे?
के हो यसको त अनि?
आयो खर्रो
बेपत्यो पफ
पफ कि भे पनि थाहा भएन छ्याप।
एक हप्ता भइसक्यो अनि
किन्न मन छ भने कन्ट्याक्ट मी,
कन्ट्याक्ट मी हो।
कन्ट्याक्ट मी होइन यत्तिकै।
50,000 पफको 2500मा है, 50,000 पफको 2500मा यो यसको नाम लिएर आउनु हो।
के बेला भेट्यो
छैन है।
के हाम्रो तान नआएको
2500मा 50,000 अझ।
10 ए कति 20,000 ए 20 रे फेरि 20% डिस्काउन्ट।
ओ यो के तान्ने भन त भाइ।
के गरी तान्ने?
प्रोमो कोड 20% ए के अरे
ओ यो के तान्ने कहाँ छ?
बाटोभरि अल्छी अल्छी भएर बसेको छ यार।
सकिसकेको
छ्या।
अब तिमी तान्दाखेरि
त्यो झिपझिप
आँखा
आएको कि थिएन?
झिपझिप गऱ्यो भने चाहिँ आउँदैन है।
पनि अलि धुलो भएर आँखा आँसु जमाए जस्तो भइरहेको। ऊ दुईजना त्यस्तै देखाएको छ मुख हेर्दाखेरि। ऊ
आउँछ त।
अनि दुइटा तान्दा यिनीहरू दुइटा त सुत्या त अनि हल्का भयो नि मुला।
प्रकाश भाइ खै सुत्या है,
त्यही भएर आएर हो धुवा होइन होला।
फ्रेसमा छ। हामी तिनजना चाहिँ रातभरि गेम खेल्यो, यिनीहरू दुईजनाले हो मलाई चाहिँ होइन उक्साएको होइन गेम खेल्नलाई।
बेला बेला आउनु, बेला बेला नआउनु।
हामी एउटा स्क्वाड हो भन न।
अँ हामी एउटा थ्री ब्रदर्स स्क्वाड है।
तामाङ
आजको दामी फोटो देखाइदिन्छु है त, खै ओए
उ गर्दा
कटाइ कटाइ त्यो कटाइ।
नाइस है।
देखाउ त देखाउ।
खोइ प्रकाश भाइ यता हेर न, यसरी यसो नामी देख्दो रहेछ, नामी है।
होइन होला।
फेरि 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 फेरि
होइन होला।
दामी। प्रकाश भाइको पालि त सब भाइरल हुन्छ यार, चिल है, दामी हुँदैन।
ए सेल्युट सेल्युट गरेर
अनि सेलिब्रेटी म्यान यार अबदेखि त ऊ सुके नाच लगाएर थाहा छैन, जलाइन देखाएको छ। यो पनि त्यस्तै छ हौ, हड्डी मात्रै छ।
हड्डी रे यो के त मासु, के त मासु।
कस्तो सानो देखेँ।
हिजो के भनेर गेममा ऊ त ओम दाइले के त नि मोटे मोटे होइन ऊ त नि होइन पातलो पातलो छु रे।
अलि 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 पातलो छु।
रियल चाहिँ यहाँ छ है फेरि।
अलि माथिल्लो
केटा आजको गुड मर्निङ बौद्धबाट।
किन
गुड मर्निङ
ओइ नबस यार,
Hello guys.
प्रकाश भाइ, Good morning.
मुजी कस्तो
Good morning.
Morning morning.
Not morning, हाम्रो त गुड नाइट त भएन, गुड नाइट त भएन।
हामी त सुतेको छैन।
ओए एक्लै तिमीहरू मात्रै सुतेनस्
ओइ तिमी त सुते होइन एकछिन पनि भएन।
के भयो अरे? अँ रविको छोरा यो चाहिँ रवि।
निकाला चाहिँ
यो चाहिँ भनेर यसलाई
त्यो रियल नाम के अरे नागेदाको?
सुजन
इस रवि सन।
सुजन ज्ञान
यसको किन भन्नु नाम रियल नेमै रविको छोरा भएर हो कि रवि सन।
होइन, सुन न, ए सुन न, यसको होइन
यसले घुमाएर आएर के हो मुजी
ओइ यसको रियल नाम चाहिँ ज्ञान सुजन हो कि?
ज्ञान सुजन हो र?
अँ ज्ञान सुजन तामाङ हो कि?
ज्ञान सुजनको भाइ हो।
के गर्छ के छै
यसको झन् एउटा फोटो बाँकी रहेछ
तेरो भ्लग हेर्नु सबलाई।
कसम यो त दामी जान्छ अब।
यस्तो वाला चाहिँ जान्छ है, यस्तो वाला चाहिँ जान्छ है, त्यो के अरे थम्बनेलमा।
नहाले नहाले नहाले।
ओए ए ओइ को म हो यो? ल के छ त अनि जाने होइन?
भयो मैले गोजीमा के भेट्टा भेट्टा जस्तो लाग्यो होइन। ओ सेट ब्रस है मन्जन लिएर नि ब्रस गर्नु पऱ्यो, यहाँ बसेर हो क्या आज।
ऊ टोइलेट बब्बाल हुन्छ होइन एक ब्रस यति यति घोट्न घोट त
हो घट्नु क्या आज,
भ्लगै लगाउँछ नि हो क्या ल।
घोट त घोट।
ल घट्ने भयो।
बाटोमा हिँड्दा पनि ब्रस बोकेको अब भर छैन यसको, कहाँ बाटोमा सुत्छ कि कहाँ सुत्छ भन्ने थाहा छैन कि यसको चाहिँ खासमा।
खोइ खोइ
खोइ के हेरौँ न। ओ भएन गीत भएन सुहाएन यो त।
है। है रुको रुको छानेर राख्दैन क्या एउटा
फेरि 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 एउटा फोटो त गजबको रहेछ है तर।
त्यसले पोसेर थियो त्यो।
हामीले यस्तो हेर्नु न, आँखा चाहिँ छोप्नै पर्ने हुन्छ हेर्नु न। ओइ कस्तो बवाल देखिरह्यो तर।
अगाडिबाट के अरे
थम्नेल थम्नेल थम्नेल
ए अँ आइसक्यो त।
भइगयो नि त। अब त्यहाँबाट क्रप निकाल्ने यस्तो गर्ने हो।
ल मैले त आन्टी जस्तो देखिरहेको थिएँ कि हो त्यो पुत्ला पो रहेछ।
त्यो पुत्ला डमी भन न, पुत्ला के पुत्ला
पुत्ला भनेको त्यसमा रङ के टाइटल गाउने रङ के अब। My English good English.
Oh my God.
Oh my God nothing good म चाहिँ।
You are a very good question है।
ओइ
1% बोल्देऊ त बोल्देऊ।
उमी हेलो उमी
फेरि फेरि अर्को अर्को डायलग।
हामी म आएका छौँ।
हामी यहाँ वरिपरि साथीभाइहरू छन्।
ऱ्याप नै हान्दैन, ऱ्याप नै हान्दैन, ऱ्याप नै हान्दैन, त्यस्तै पारामा ऱ्याप नै
पानी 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 छ।
हान्ने हो क्या हो।
हान्दैन।
मिलन लेभल तेरो बाउ बोलाए। अब यहाँ तिम्रो पालि
एक नम्बर आयो, एक नम्बर एक नम्बर आयो।
तलतिर नगर न। As you can see, you can follow me. अब कतिजनाले हेर्नुपर्छ होइन, टक्क होइन, यो बाटोमा मलाई देख्न चाहिँ सकिन्छ है सधैँ।
यो मान्छे चाहिँ यस्तै हो जहिले है, स्ट्रगल is real भने जस्तो हो।
म जहिले यतातिर घुमिरहेको हुन्छु, बिहान बेलुका जहिले पनि होइन, बिहान बेलुका सधैँ चिलमा चिलमा।
सबले लाइक सेयर सब्सक्राइब गर्नुपर्ने हो क्या।
अनि फेरि तिम्रो डाइलग एउटा
यहाँबाट उयो भने हामीले यहाँ आफ्नो आइडी राख्ने गर्छौँ, कृपया फलो गरिदिनु होला।
के गनाएको के गनाएको भन्ने त यो पो गनाइरहेको रहेछ खासमा त, बोका गनाइरहेको रहेछ।
यस्तो गरेर
होइन होला।
यस्तो गरेर फेरि राउन्ड किक खालास् नि भाइ।
ल त्यो ज्याकेट र उ त्यो त सेम छ त अनि। ल
यो त हेर्न जुत्ता त टेके टेके छ अगाडि।
हिँड्दिनँ, हिँड्दै हिँड्दिनँ म। उयो त बेन्च हुन्थ्यो होइन यतातिर त।
कुन चाहिँ अगाडि?
बोलेर यार अन्त
निद्रा यार म त।
यसो टक्क बेन्चमा एकछिन बस्दिउँ न, घाम तापेर होइन, आनन्दले सुत्दिउँ बेन्चमा सुत्दिउँ एकछिन है केटा।
निद आयो भने हामी तिनजना सुतेर के। ए यहाँ सुत्यो भने त कस्तो कालो होला है।
बाइक उठाएर चल्ने
हामी अहिले एकैछिन
ल तिमी र अहिले कुद्यौ।
केटा हो दुई राउन्डमै हाम्रो त गाँडफाँड भइसक्यो, यिनीहरू कुद्ने भन्दैछ कि अब।
हजुर
ठिक छ ठिक छ, चिल्लो चिल्लो भयो झन् राम्रो हो नि।
हुन्छ। यो चाहिँ नगर्नु ल, केही नगर्नु न।
हजुर ए हुन्छ हुन्छ, त्यस्तो गर्दिनँ अलिकति। अब कहाँ जाने गर्दा उहाँ पुग्यो खोइ त कहाँ हो?
हजुर हजुर, एकछिन
हाम्रो डेस्टिनेसन कहाँ छ यार केटा
अझै उतासम्म हो?
अलिकति अगाडि हो।
हो?
अरे मान्छेले चाहिँ अलिकति रक्सी खाएर हिँड्दो रहेछ, रक्सी खाएर हिँड्दा त्यही भएर
हजुर हुन्छ, हटाइदिनु।
चिल।
ह्यान्डसम रे के
ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, हामी जस्तो झुप्रो कहाँ, ए कहाँ हामी जस्तो झुप्रो त्यो कहाँ।
बुढो भइसक्यो यही, बुढो भइसक्यो यहाँ।
थट त्यो भिडियो
हजुर ए हुन्छ हुन्छ, मिल्छ, हस्
त्यो मिलिहाल्छ नि होइन, मजा आउँछ फेरि।
गाह्रो पर्छ है।
है विचार गर है।
ल हजुर। त्यो मान्छे चाहिँ रक्सी खाइरहेको थियो तर है,
रक्सी खाएको थिएन, खाना मागिरहेको
खाइसकेको थियो, ठस्सै आइरहेको थियो,
खाइसकेको थियो, ठस ठस गनाइरहेको थियो।
म त नजिक नै गएन।
अझ रक्सी के अरे उसलाई चाहिँ रक्सी खानु पैसा मागिरहेको थियो अरे कि अझ।
मलाई अङ्कल मारेर थियो।
अनि कति मागिरहेको थियो? 1000 रुपियाँ।
रक्सी होइन, रक्सी खाँदा नि खाना खाएन मैले ब्रदर गरेको थिएँ।
खाना मान्छे त्यस्तो
के अरे मेरो मोबाइल फुट्यो भने त म त टाउको छेउ फुटाइदिन्छु भन्छ त, कसलाई भने अब के हो कि दिइहाल्ने आएको छ बुढोहरू त ह्यान्डसम रहेछ होइन, यसो देखा फेरि कहिले के देखा मिल्छ है, ठ्याक्कै यसो देख्छ क्या।
हजुर एकदम मिलाएर अनुहार देखाउनु टक्क माथिबाट।
ये तो प्रैंक हो गया भाई, ये तो अलग ही लेवल का प्रैंक हो गया।
क्या हो गया? के हो?
अगर दानिश जैन जिंदा होते ना, अलग ही लेवल का बंदा था। यो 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 ल केटा हो, हामी चाहिँ निस्किसक्यो होइन त्यहाँबाट। यसो घुम्न आएको जस्तो मात्रै भनौँ न, हाम्रो हल्का अनि त्यहाँनिर 3 राउन्ड हान्यो होइन, घुम्न आएको जस्तो पनि अब एउटा दर्शन गर्न आएको जस्तो पनि भनौँ न। त्यस्तो पूजासुजा चाहिँ केही गरेन हामीले। ओइ धुलो छिर्छ त के आँखामा त। अनि भर्खर चाहिँ गिद्दी भइरह्यो भने यो मैले डबल टेपले टालेको थिएँ कि एडाप्टर चाहिँ यता साइडमा यतापट्टि हेलमेटको, त्यो नै मलाई अब त्यो गमसम निस्केछ होइन, र टालै नमिलेर अहिले यहाँनिर जसो तसो गरेर एडजस्ट गरेर टक्क गरेको छु होइन। चिल गिद्दी भयो नि त अब त, भोक लाग्न थालिसक्यो। अनि बज्न नि कति 10:30 बढी भइसक्यो होला सायदै, अलमोस्ट त्यति भइसक्यो। अब एनर्जी पनि छैन, बिहानदेखि रातभरि सुतेको छैन, एक सर्ट ढल्यो भने त ढलाइ ढलै हुन्छ होला यार। अब घर गएर मात्रै सुत्नुपर्छ, सुत्यो भने नि। अल राइट गाइज, घोलङ्की आइपुग्यो हामी चाहिँ बल्ल तल्ल झ्याउ लागि लागि बाटोमा कस्तो अल्छी लागेको यार। थट ओइ के आवाज आयो, अल्छी लाग्यो क्या। फ्लाइबे हान्न दिएको भन्न अझ भिडियो राम्रो आओस् भनेर।
मैले त अलि स्टार्ट एकछिन हुन्छ कि गर्नु जाँदै। ओइ कहाँ पुग्यो? ओइ
ऊ त्यहाँ हौँ, ओइ घुमाउन आउन। अँ ले
पर्दैन अरे, पर्दैन अरे।
यहीँ बस्ने थियो कि यहाँ आउन।
चाइना खै म चलाउँ अब।
पक्न दादाको पनि भिडियो बनाउनु पर्ने यता।
ए म त भिडियो बनाउने मान्छे पर्थ्यो त यार, बाइक चलाउनु नदिने।
के भयो त, भिडियो बना न चिक्ने।
डेन्जर भिडियो बनाउँदो रहेछ यार।
खोइ
डेन्जर आहा, डेन्जर आहा।
खोइ देखा त।
ल तर यसले मैले स्टार्ट ठ्याक्कै
यो स्टार्ट भयो कि भएन भिडियो खोइ हेरौँ न।
स्वाट्टै आहा।
फ्लाइबे हान्नुहोस् भने छोडिदियो नि अझ म चाहिँ।
यसले बटाएर भए चाहिँ भिडियो बन्दैन नि।
ठिक छ ठिक छ, फ्लाइबे हान्न दिएको मैले चाहिँ। हजुर मिल्दैन ल सम्झिने। अब के मुला बढी बोल्नु है, हामीलाई त घुमाइदिए यार।
म त ल्याम्म छिरेर मलाई पनि रोक्न लागिरहेको थियो।
ट्याक्क छिराउनु लागेको थियो, यहाँबाट जानु मिल्दैन भनिदियो, यताबाट जाऊ रे, अनि ल ल भन्दै हिँडिदिएको नि म।